कलेजो र मिर्गौलालाई जोगाउने देखि किसमिस खानुका अनेकौं फाइदाहरू के के छन् त? आज यस विषयवस्तुमा तपाईहरूलाई जानकारी दिनको लागि हामी उपस्थित भएका छौँ।
शिक्षा, स्वास्थ्य र मनोरञ्जनको त्रिवेणी जीएस नेपालमा तपाईहरूलाई स्वागत छ। तपाईहरू पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने यो रातो सब्स्क्राइब बटनमा क्लिक गरेर साथ दिनुहोला र सँगसँगै यो बेल आइकनमा पनि क्लिक गरेर साथ दिनुहोला र नयाँ नयाँ भिडियोहरूको लागि हामी सँगै रहनुहोला।
जीएस नेपाल युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण युट्युब दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। शिक्षा, स्वास्थ्य र मनोरञ्जनको त्रिवेणी जीएस नेपालमा कहिले शिक्षा, कहिले स्वास्थ्य त कहिले मनोरञ्जन सम्बन्धी विभिन्न टिप्सहरू लिएर तपाईहरूको माझमा उपस्थित हुँदै आइरहेका छौँ। यसै क्रममा आज पनि तपाईहरूको माझमा स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। कलेजोमा समस्या, मृगौलामा समस्या र विभिन्न प्रकारका रोगहरूबाट जोगाउनको लागि हामीहरूले सजिलैसँग पाइने किसमिसलाई सेवन गर्यौँ भने ती रोगहरूबाट बच्न सकिन्छ भन्ने बारेमा आजको विषयवस्तुमा समावेश गर्नेछौँ स्वास्थ्य जानकारी। अबको क्रममा हामी किसमिसको बारेमा छोटो जानकारी दिँदैछौँ, तपाईहरू भने यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। मानिसको अमूल्य सम्पत्ति नै स्वास्थ्य हो, त्यसैले स्वस्थ रहन जीवनशैली र खानपानमा ध्यान दिनु अति आवश्यक हुन्छ। खानपानमा सामान्य ध्यान दिने हो भने स्वस्थ रहन सकिन्छ, तर पछिल्लो समय विभिन्न प्रकारका मानिसहरू सानै उमेरमा बिरामी हुने, विभिन्न प्रकारका समस्याहरू देखा पर्ने, यस्ता गर्नुको कारण भनेकै खानपिनमा ध्यान नदिनु र खानपिनमा ब्यालेन्स नमिल्नु नै हो। तपाईको साथी सङ्गी अनि आफन्ती गाउँघरका मानिसहरू बिरामी भएको तपाईहरूले देख्नु भएकै छ होला, तर नियमित रूपमा सफा स्वच्छ खानपिन र रहन सहन गर्ने मानिसहरू थोरै मात्रामा बिरामी हुने गर्छन्। के किसमिस हामी सबैले खाएका छौँ? मुखको स्वादको लागि हामी किसमिस खाइरहेका हुन्छौँ, तर यसले स्वास्थ्यमा पनि विभिन्न फाइदा पुर्याउँछ भन्ने कुरा सबैलाई थाहा नहुन सक्छ। किसमिसमा आइरन, पोटासियम, भिटामिन, क्याल्सियम लगायतका पोषक तत्त्वहरू धेरै मात्रामा हुने गर्दछ, जुन खानाले कलेजो र मृगौलालाई फाइदा पुग्दछ। किसमिसको सेवनले शरीर सफा राख्ने काम गर्दछ। शरीरको विषाक्त पदार्थलाई बाहिर निकालेर स्वस्थ राख्न मद्दत गर्दछ। बेलुका किसमिसलाई पानीमा राखेर 20 मिनेट उमाल्ने, सो पानीलाई भोलिपल्ट बिहान खाली पेट पिउनाले शरीरमा कोलेस्ट्रोलको मात्रा घटाउँदै जाने गर्छ र बढ्न दिँदैन। तपाईहरूले यो कुरा पनि ध्यान दिन जरुरी छ कि किसमिस उमाल्दाखेरि सफा पानी हुनुपर्छ र तपाईहरूले पानी उमालिसकेपछि सफा भाँडोले छोपेर राख्नुपर्छ, नत्र फोहोर भयो भने त्यसले नराम्रो प्रभाव पनि पार्न सक्छ। त्यसैगरी ज्वरो आउँदा पनि किसमिसको सेवन गरेमा ज्वरो निको पार्छ भने सर्दी खसखस पनि निको बनाउँछ। तपाईलाई रुगाखोकी अथवा सर्दी जागेको छ अथवा चिसो महसुस हुन्छ भने पनि यसले निको पार्ने काम गर्दछ। किसमिसमा प्रोटिन हुने हुँदा आँखाको शक्ति बढाउँछ। किसमिसको सेवनले मोतीबिन्दु हुनबाट समेत बचाउँछ। दैनिक 20 देखि 30 ग्राम किसमिस खाँदा शरीरमा रगतको मात्रा बढाउने तथा एनिमिया रोग लाग्नबाट बचाउँछ। साथै किसमिसमा प्रशस्त मात्रामा क्याल्सियम पाइन्छ, त्यसैले बच्चालाई नियमित किसमिस खान दिएमा वृद्धि विकासमा सहयोग पुर्याउँछ र तपाईका बच्चाहरूलाई पनि दिमागी तेज अथवा दिमागमा पनि फुर्तिलो राख्न मद्दत पुर्याउने गर्दछ। त्यसैले तपाईको घरमा पनि बच्चाहरू छन् भने किसमिस खोजी खोजी खुवाउनु पर्ने हुन्छ, किनकि बच्चाहरूको दिमाग ट्यालेन्टेड हुनको लागि पनि किसमिसले मद्दत पुर्याउने गर्दछ। शरीर दुब्लो पातलो छ भने पनि किसमिस सेवन गर्दा वजन बढ्न सहयोग गर्दछ। साथै किसमिस सेवन गर्दा कपाल टुक्रिने र झर्ने समस्याबाट पनि मुक्त हुन सकिन्छ। तपाईको कपाल झर्छ अथवा टुक्रिन्छ, त्यसैगरी दुब्लो पातलो हुनुहुन्छ अथवा महसुस हुन्छ भने पनि नियमित किसमिस सेवन गर्नुभयो भने यसले निकै नै फाइदा पुर्याउने गर्दछ। तपाईहरूलाई आजको विषयवस्तुमा जानकारी दियौँ कि कलेजो र मृगौलालाई मात्र होइन, तपाईका अनेक स्वास्थ्य समस्याहरूलाई दूर अथवा टाढा राख्नको लागि सहयोग पुर्याउने किसमिसको फाइदाहरूको बारेमा तपाईहरूलाई जानकारी दियौँ। आजको यस विषयवस्तु कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईका कमेन्टहरूको आशा अपेक्षा राख्दै आजको यस विषयवस्तुबाट जीएस नेपाल युट्युब च्यानलका सम्पूर्ण साथीहरूसँगै म कार्यक्रम प्रस्तोता पनि छुट्टिन्छु। बाबाई, शुभ समय शुभ पल। स्वस्थ रहनुहोस् अनि व्यस्त रहनुहोस्, नो टेन्सन।
gsnepal.com तपाईहरू हेर्दै जानुहोस्, हामी अपडेट गर्दै जानेछौँ र हेरिसकेपछि मन पर्यो भने सब्स्क्राइब गर्न भने नभुल्नुहोला।